NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा फेरि दुईजना व्यक्तित्व आइसक्नु भएको छ। एमालेका नेता रमेश पौडेलजी र माओवादी केन्द्रका नेता रन्जित तामाङ। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ यसपटक माओवादी केन्द्रसँग सहकार्य गरेर चुनावमा जानुपर्छ भन्ने पक्षमा हो, तालमेलको पक्षमा हो?
नेकपा एमाले आफ्नै बलमा, आफ्नै बुतामा, आफ्नै शक्तिमा विश्वास गर्ने पार्टी हो।
त्यसो भए चुनावमा एक्लै जाने।
माओवादी साथीहरू, रन्जितजी हुनुहुन्छ मेरो मित्र, उहाँहरूले काङ्ग्रेसको कान्छी अम्लो पक्रिन छोडेर, उसको बैशाखी छोडेर उहाँहरू आउनुभयो र छलफल भयो भने छलफल गर्न सकिन्छ, होइन भने एमाले आफै तयारी गरिरहेको छ र एक्लै जान्छ।
रन्जितजी, तपाईँहरू काङ्ग्रेसलाई साथ छोडेर गठबन्धन तोडेर आउनुभयो भने सहकार्य गर्न एमाले तयार छ, के गर्नुहुन्छ? केपी शर्मा ओलीले पनि भनिरहनु भएको छ, रमेशजीले पनि भन्नुभयो।
होइन, यस्तो छ, हामी यो पटक नेपाली काङ्ग्रेस सहितको गठबन्धनको सहित टिममा चुनावमा जाने भन्ने कुरामा पुरा क्लियर छ।
ठ्याक्कै भन्नुहोस् है, व्याख्या नगरेर।
र तर हामी
तपाईँहरू ब्याक नहुने, कङ्ग्रेससँग सहकार्य गर्नुपर्ने कारण के छ?
तर हामी दुःखका साथ भन्छौँ कि नेकपा एमालेलाई हिजो हामीले अघिल्लो चुनावमा गठबन्धन बनाएर चुनावमा हामी सँगै गयौँ। त्यसको परिणाम देशले के भोग्यो भन्ने कुरा हामी सबै भुक्तभोगी छौँ। त्यो आधारमा हेर्दाखेरि वामपन्थी भए तापनि नेकपा एमालेको शैली तरिका सबै हिसाबले हेर्दा जुन संविधान विरुद्धमा गतिविधि गर्ने प्रकारको वातावरण बन्यो, त्यो सबै कुरालाई हेर्दाखेरि नेकपा एमाले सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले वामपन्थी भए तापनि चरित्रको हिसाबले त्यो चाहिँ प्रगतिशील, काङ्ग्रेसभन्दा प्रगतिशील देखिएन यो बिचमा।
त्यसो भए कङ्ग्रेस र एमाले चोइस गर्न पर्यो भने, छान्न पर्यो भने तपाईँ काङ्ग्रेसलाई छान्नुहुन्छ?
नै, अहिले वर्तमान
आजको दिनमा, अहिलेको अवस्थामा कङ्ग्रेस ठिक छ एमाले भन्दा?
आजको वर्तमान राजनीतिमा अहिले जुन गठबन्धन छ यो गठबन्धन ठिक छ भन्ने नै मेरो कुरा छ।
तर गठबन्धनले केही गरेन, देशमा महँगी छ, भ्रष्टाचार छ, कुशासन छ, जनता कराइरहेका छन्, रोइरहेका छन्, सरकार कहाँ छ? रन्जितजी मलाई बताउनुहोस् त।
यस्तो छ, यो सरकारले तपाईँले भन्नुभयो जस्तो यो सरकारले सुशासनको ग्यारेन्टी गर्नु पर्थ्यो, सबै कुराहरूमा अहिले पनि त्यो भएको छैन। यसो अर्थ म यो सरकारले राम्रो गरेको छ, ठिक गरेको छ, म यसो भनिरहेको छैन, म यसो भनिरहेको छैन।
गठबन्धन? गठबन्धन सरकारले काम गरेको छैन तपाईँले पनि भन्नुभयो।
गठबन्धन अहिलेको हाम्रो रहर होइन, यो देशको राजनीतिको आवश्यकता यो तपाईँले पनि बुझ्नु भएको छ। यो गठबन्धन काङ्ग्रेसले चाहेर पनि बनेको होइन, माओवादी केन्द्रले बनेर पनि चाहेको होइन, यो हामी कसैको रहर होइन। यो नेकपा एमालेको नेतृत्वको सरकार, यो नेकपा एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा बनेको सरकारको गलत रवैयाको कारणले यो गठबन्धन देशको बाध्यता जस्तो भयो।
के कारण बन्यो?
यो रहर होइन। काङ्ग्रेसलाई पनि
गम्भीर आरोप तपाईँहरूको रवैया कारणले कम्युनिस्टहरूको अवस्था सिद्धियो, समाप्त भयो।
हामी पनि छैनौँ।
आज नेपालमा कम्युनिस्टहरूलाई छ नि जनताले बत्ती बालेर खोज्नुपर्ने अवस्था है।
खोज्नुपर्ने त कसलाई हो, चुनावपछि थाहा पाइहाल्नुहुन्छ। रातो झन्डा लिएर, उस्तै झन्डा लिएर, उस्तै अनुहार लिएर प्रतिक्रियावादी शक्तिहरूसँग गठजोड गरेर वामपन्थीहरूका विरुद्धमा लाग्ने शक्तिहरूसँग मिलेर वामपन्थीहरूलाई यो हान्ने कुरा, कम्युनिस्ट पार्टीले हान्ने कुरा चाहिँ यो घातक छ।
एउटा एमाले कम्युनिस्ट नै होइन भन्ने भन्नुभयो
यस्तो छ,
यो एमाले प्रतिगामी शक्ति हो।
यस्तो छ, यो त हिजो राजावादीहरूले मण्डलहरूले एक खालको विश्लेषण गर्थे, आज काङ्ग्रेसले अर्को खालको गर्थे। उहाँहरूले उतैको सङ्गत छ अहिले, त्यो सङ्गतले गरे सङ्गत गुनाको फल भन्छन्, त्यो सङ्गत उहाँहरूलाई सरेको छ। खैर मेरो भन्नु केही छैन। एउटा कुरा तपाईँलाई भनौँ, त्यो रुख काट्न जाँदा बन्चरो जाँदाखेरि चाहिँ त्यो रुख रुँदै गर्दा किन रुख रुख भनेर भन्दाखेरि त्यो रुखले चाहिँ अरूले सोधेछन् रुखलाई, अनि रुखले उत्तर दिएछ त्यो बन्चरोले मलाई काट्यो त्यसमा मलाई दुःख होइन, तर बन्चरो सँगसँगै मेरो स्वजातीय त्यही अर्को चाहिँ नि काठै प्रयोग गरेर मलाई काटिरहेछ, त्यो भएकोले म रोइरहेको छु भनेर उत्तर दियो, त्यो रुखले उत्तर दिएछ अरे। ठिक त्यस्तै वामपन्थी उस्तै झन्डा लिएर, उही विचार, उही कार्यक्रम, उही झन्डा लिएर, तर सेवा चाहिँ प्रतिक्रियावादीको, सेवा चाहिँ प्रभुहरूको, सेवा चाहिँ गलत मान्यता बोकेकाहरूको, जोसँग हामी लड्यौँ जिन्दगीभरि, जसको जुन प्रवृत्तिका विरुद्ध नेपाली जनताले मतदान गरे, जुन प्रवृत्तिका विरुद्ध स्वयं माओवादी, स्वयं रन्जित तामाङहरू जस्ता हजारौँ युवाहरू जनयुद्धमा गए, कति साथीहरू अहिले शहीद भए, बेपत्ता भए, घाइते भए, ती साथीहरू के ती सबैसँग चाहिँ नि
होइन, तपाईँले त्यही शक्तिसँग तालमेल गरेको होइन, कङ्ग्रेससँग सहकार्य गरेको होइन, एमाले सरकारमा सँगै बसेको होइन, खाएको होइन,
ती यस्तो छ। त्यही कारणले के हो त भन्दाखेरि त्यो होइन, हामीले कुनै वामपन्थी शक्तिका विरुद्ध थिएन, वामपन्थी विरुद्ध शक्तिका विरुद्धमा त्यति बेला थिएन, होइन, वामपन्थी शक्तिका विरुद्ध कहिले पनि हामी के हो त भन्दाखेरि कुनै वामपन्थीका विरुद्ध हामीले सरकार बनाइरहेका थिएनौँ,
मिलिजुली यो देशमा भ्रष्टाचार गरेको होइन, काले काले मिलेर खाउँ भाले तपाईँले गरे होइन सत्तामा बस्दाखेरि पहिला।
होइन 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 होइन। र एमालेलाई कुरा के हो त भन्दा एमालेलाई घेराबन्दी गर्ने, एमालेलाई घेराबन्दी गर्दै गर्दा एमालेलाई मात्रै होइन, एमालेलाई मात्रै होइन, त्यो चाहिँ नि राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र स्वयं त्यो ऋषि धमला माथिको पनि घेराबन्दी हो।
यस्तो छ, म मित्र मेरो एकदम मेरो अनन्य मित्र, म मेरो अनन्य मित्रलाई म स्मरण गराउन चाहन्छु। हिजो हामीले चाहिँ यो परिवर्तन संस्थागत गर्दाखेरि पनि हामी सबै प्राय गरी जिम्मेवार राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो संविधान लगायतको परिवर्तनलाई संस्थागत गरेको हो। त्यसैले सबै कुराहरू बिर्सिनुपर्छ भन्ने पनि छैन। तपाईँले भन्नुहोस् कतिपय समय अवस्थामा कङ्ग्रेस र नेकपा एमाले पनि सँगसँगै सरकारमा बसेको पनि दृष्टान्त छ। त्यो इतिहासको सच्चाइलाई यहाँ कसैले हामीले अहिले एकछिन टेलिभिजनमा भनेर छोपिने स्थिति छैन। त्यति मात्रै होइन, गठबन्धन उहाँले जुन भन्नुभयो, गठबन्धन त काङ्ग्रेस र एमालेको यो स्थानीय चुनावमा भएन। तपाईँ हेर्नु न, गठबन्धन हाम्रो बन्यो, तर राजनीतिक दलहरूको बिचमा काङ्ग्रेस र एमालेको गठबन्धन बनेन। रोल्पा, रुकुम लगायतका कतिपय जिल्लाहरूमा जहाँ माओवादी बलियो थियो, गठबन्धन हाम्रो भए पनि उहाँहरूको र कङ्ग्रेसको बिचमा अलायन्स बन्यो नि त।
तर तपाईँहरू त कङ्ग्रेसको पुच्छर बन्नुभयो क्या, बाहिर त्यही चर्चा छ।
सुन्नु न, पुच्छर होइन क्या, सुन्नु न, सुन्नु होइन, पुच्छर होइन, बिल्कुल होइन, त्यो होइन,
माओवादी केन्द्र आज कङ्ग्रेसले जे भन्यो त्यही गर्ने अवस्थामा छ, कङ्ग्रेसको इसारामा चलिरहेको छ।
कुरै त्यही हो, कुरै त्यही हो नि, टोटल्ली त्यही हो।
बिल्कुल त्यस्तो होइन, बिल्कुल त्यस्तो होइन।
अहिले माओवादी केन्द्र आफ्नो मान्यता, बलिदानी, शहीदहरूको बलिदानी र जे कमिटमेन्टका साथ हिजो जनयुद्ध गर्यो, लडाइँ गर्यो र जे सङ्कल्प गर्यो जनताका बिचमा, ती सबै बिर्सिएर
म तपाईँलाई यो कुरा
चाहिँ काङ्ग्रेसमा मिलिरहेछ।
म मेरो अनन्य मित्रलाई फेरि म अझै जोड्न चाहन्छु कि नेकपा एमालेलाई हामीले विगतमा गठबन्धन बनाएर जुन चुनावमा हामी कार्यगत एकता गरेर नेकपा एमाले 3.5 वर्षको समय अवधिमा आखिर देखायो नि त, नेकपा एमाले राष्ट्रवादी हो कि होइन, नेकपा एमाले गणतन्त्र पक्ष हो कि होइन, नेकपा एमाले धर्मनिरपेक्षताको पक्षमा हो कि होइन, नेकपा एमाले सङ्घीयताको पक्षधर हो कि होइन, त्यो सबै सारा सुशासनको पक्षमा छ कि छैन, विकास र समृद्धिको पक्षमा छ कि छैन, महँगी र भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा नेकपा एमालेको सरकार कसरी लागेको छ, त्यही सरकारलाई काङ्ग्रेसले समेत, तपाईँ भनौँ न, एउटा वामपन्थी सरकार जसले समाजवादको सपना बोकेको छ, जसले आफूलाई वामपन्थी भनेको छ, कम्युनिस्ट पार्टीको झन्डा बोकेको छ, कम्युनिस्ट हुँ भनेर अहिले पनि भन्न पछि हट्दैन, त्यस्तोलाई काङ्ग्रेसले प्रतिगमनकारी भनेर सङ्घर्ष गर्नुपर्ने, राप्रपाले प्रतिगमनकारी भनेर सङ्घर्ष गर्नुपर्ने।
सँगसँगै हुनुहुन्थ्यो नि उहाँहरू पनि, पार्टी नै एउटै बनाएको त्यति बेला थियो त, सबै थियो, त्यही भत्काउनु भयो, पुरै भत्काउनु भयो, थियो त। अनि काङ्ग्रेसले त भन्छ नि, सुन्नु न, काङ्ग्रेसले त भन्छ नि, काङ्ग्रेससँग त हाम्रो लामो समयदेखिको लडाइँ हो, तर उहाँहरूको बुद्धि बिग्रेको देख्दा छक्क पर्छु क्या म।
आज मलाई लाग्छ नेकपा एमालेका नेताहरू, नेकपा एमालेका चाहिँ मेरा अनन्य मित्रहरू आज पनि प्रतिगमनकारी
त्यसो माओवादी केन्द्रको नेताहरूको बुद्धि बिग्रियो।
बुद्धि बिग्रियो मात्रै होइन त, उहाँहरू त विचारका हिसाबले, दृष्टिकोणका हिसाबले, मान्यताका हिसाबले त च्युत भइसक्नुभयो।
भनेर कसलाई भनिरहनु भएको छ?
अहिले त उहाँहरूले के हो त भन्दाखेरि शेरबहादुर देउवाको फोटो अब ट्याग ल्याएर पार्टी अफिसमा राखे भइसक्यो उहाँहरूले।
त्यसो पेरिस डाँडामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हेडक्वार्टरमा शेरबहादुर देउवाको फोटो राख्ने रञ्जितले।
शेरबहादुर देउवाको फोटो राख्दा हुन्छ। अहिले त उहाँहरूको मान्यता, उहाँहरूको मानक र उहाँहरूको आदर्श त शेरबहादुर देउवा हो।
उहाँहरूले बालुवाटारमा, उहाँहरूले होली वाइनदेखि लिएर बालुवाटारमा मध्यरातको मिडनाइट डिनरहरू गरेको हुनाले उहाँहरूलाई कस्तो लाग्छ भने यो गठबन्धन के हो अनि सहकार्य के हो भन्ने कुराको उहाँहरूले खासमा मर्म नै बुझ्नु भएको छैन। त्यो नबुझेर नै नेपाल कम्युनिस्ट पार्टी बनेर पनि विभाजन भएर आज उहाँहरू ब्याडमिन्टन खेल्दै हिँड्नु भएको छ नि। उहाँहरूलाई यो सरकारबाट, सत्ताबाट, सबै साराबाट गएपछि स्थानीय चुनावमा 30 गते गठबन्धन सकिन्छ, टुङ्गिन्छ, विघटन हुन्छ, यो के अरे खरी झर्छ, के के हुन्छ भनेर उहाँहरूले जे भन्नुभएको थियो नि, अब उहाँहरूलाई फेरि अर्को के छ भने यो गठबन्धन अब
केपी शर्मा ओलीले त घोषणा गर्नुभएको छ, असार 17 गते अर्को सरकार बन्छ, यो सरकार ढल्छ, राजनीतिक दुर्घटना हुन्छ।
त्यो त छोडिदिनु, त्यो त उहाँले दोस्रोचोटि भन्नु, त्योभन्दा पहिला त उहाँले वैशाख 30 गते नै यो गठबन्धन सबै टुक्रा टुक्रा भइहाल्छ सारा भन्नुभएको थियो। अब उहाँहरू कहिले कहिले हुन्छ अर्को सङ्घ र प्रदेशको चुनाव? उहाँहरू अब हामी उहाँहरूलाई भन्न चाहन्छौँ, उहाँहरूले जुन दम्ब घमण्ड अर्कालाई प्रतिक्रियावादी भनेर सारा भनेर अनेकौँ प्रकारका कुरा गरेर हामी वामपन्थी हो, हामी सुशासनको पक्षधर हो, हामी राम्रो हो, हामी ठिक हो, अरू सब फटाउनु जे भन्न खोजिराख्नु भएको छ नि, जनताले त सबलाई देखेको छ, सबलाई हेरेको छ नि।
त्यही जनताले देखेका छन्, जनताले देखेका छन्।
यसको टेस्ट हुन पनि अब धेरै गाह्रो छैन। र उहाँहरूको
विदेशी मुद्राको सञ्चय केपी ओलीको पालामा कति थियो, अहिले के छ?
आत्मरतिको अब पर्दाफास हुन धेरै समय छैन।
अब मूल्य वृद्धि त्यति बेला कति थियो, अहिले के छ? विकास र समृद्धिको कुरा त्यति बेला के थियो, अहिले के छ? त्यो मात्रै होइन, राष्ट्रियताका सन्दर्भमा त्यति बेलाको र अहिलेको कुरा के के छ त्यो देखिरहेकै छन्। त्यो भएको कारणले चाहिँ नि अरू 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 स्वाभिमानका कुराहरू सबै कुरा देखिरहेका छन्। त्यस कारणले चाहिँ नि के हो त भन्दाखेरि यो 7 नागरिकता विधेयकमा उहाँहरूले चाहिँ के हो त भन्दा वैवाहिक अङ्गीकृतको कुरा 7 वर्षको त्यो अडान राखिराख्नु भएको थियो यहाँ कमरेड हाम्रो प्रचण्ड कौडले, तर जब इन्डियाबाट फिर्केर आउनुभयो त्यो कुरा पनि छोडिदिनु भयो। भनेपछि एमसिसीको कुरा उहाँहरूको व्याख्यात्मक टिप्पणी को चाहिँ लगौटी लगाएर चाहिँ नि उहाँहरूले पास गर्नुभयो। अब अरू अरू उहाँहरूले चाहिँ नि के हो त भन्दा दिन प्रतिदिन देशलाई जनतालाई ढाँट्ने, घात गर्ने, महँगी र भ्रष्टाचारको चाहिँ त्यस्तै कुरा छ। हुँदा हुँदा के भने त्यो बजेट बनाउँदा चाहिँ यो करको दर हेरफेर गर्नका लागि बिचौलिया ल्याएर छिराइदिएर दुनियाँ गरियो। आखिरमा त्यो पनि के हो त भन्दा त्यो छानबिन गरेर पनि प्रश्न छानबिन गर्न दिएन, छानबिन गर्नै दिएन, छानबिनै गर्न दिएन नि, के को क्लिन चिट पाउनु?
तर जनार्दन शर्मा त चोखिनु भयो नि त, क्लिन चिट पाउनु भयो नि त उहाँले।
अब यो त जबरजस्त यो जबरजस्ती गरियो नि। त्यो भएको कारणले के भने शक्तिका आडमा अहिले त गठबन्धनको सरकार छ नि, यहाँ त जसलाई जे जे गरे पनि हुन्छ नि, चोरलाई साधु भनिदिए पनि हुन्छ, यहाँ बदमासलाई असल भन्दा हुन्छ, यहाँ त त्यस्तो प्रवृत्ति विकास भइसक्यो नि।
रन्जितजी, यो सरकारले जे गरे पनि छुट्छ, यो सरकारको जवाबदेही त जनता होइन।
होइन, यो सरकारले होइन, कुनै पनि सरकारले मोनोपोली मनपरी गर्ने, जनताको हित विरुद्ध काम गर्ने छुट कुनै सरकारलाई छैन, कुनै सरकारलाई छैन।
रमेशजीले गम्भीर आरोप लगाउनु भयो, यो सरकारले के के गरिरहेछन्।
यो सरकार अहिले निर्वाचन गराउने सरकार हो। निर्वाचन गराउनको निम्ति यो सरकारले सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्छ। यो त नेकपा एमाले खाइपाई छोडेको बाँकी चिजहरूलाई समातेर निर्वाचन सम्पन्न गर्न बनेको हो। उहाँले संसदको सर्वोच्चतालाई उहाँले जसरी व्याख्या गर्न खोज्नु भएको छ, उहाँ पनि सांसद हुनुभएको छैन, म पनि भएको छैन। भविष्यमा भयो भने संसदीय सर्वोच्चता हामी बुझौँला।
तपाईँ चुनाव लड्दै हुनुहुन्छ कहाँबाट, आज खुलासा गर्नुहोस् न, ठ्याक्कै भन्नुहोस् न।
तर होइन, मैले यसमा भन्न खोजेको चाहिँ होइन, म चाहिँ यस्तो छ, मैले जहाँ यो देशले प्रतिगमनको सामना गर्नुपर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि बचाउन फेरि सडकमा लड्नुपर्ने र जोबाट चाहिँ हामीले देशको विकास र समृद्धिको अपेक्षा गरेको थियौँ उसले विकास र समृद्धिको विरुद्ध जहाँ धावा बोल्यो, मैले पार्टीलाई भनेको छु म केपी ओलीको निर्वाचन क्षेत्रमा लड्न चाहन्छु, गठबन्धनले मलाई टिकट दियोस्, मैले भनिसकेको छु।
यसपटक तपाईँले प्रचण्डलाई भनिसक्नुभयो, प्रचण्ड सामु तपाईँले प्रस्ताव राखिसक्नुभयो केपी शर्मा ओलीको विरुद्ध उम्मेदवारी दिने।
गठबन्धनलाई पनि मैले भनिसकेको छु। तर हामी विधि र पद्धतिमा छौँ। अब यहाँ कतिपय स्वतन्त्र उम्मेदवारहरूले घोषणा गरे जस्तो घोषणा गरेर हिँड्न मिल्दैन।
तपाईँलाई पार्टीले टिकट दियो भने तपाईँ केपी शर्मा ओलीको विरुद्ध लड्न सक्नुहुन्छ, उम्मेदवारी दिन सक्नुहुन्छ?
एकदम लड्न सक्छु, एकदम म लड्न तयार छु।
धोबी धुलाई हुने हो, धोबी धुलाई हुने हो रञ्जितजीको, मेरो साथी हो,
त्यो जनताले मलाई हरायो भने, जनताले मलाई मत दिएन र केपी ओलीलाई अनुमोदन गर्यो भने मैले कुनै आरोप र टीका टिप्पणी विभिन्न चाहिँ यो टुक्का उखान मैले भनेर व्यङ्ग्य गर्ने छैन, सहर्ष स्वीकार्नेछु।
धोबी धुलाई हुने हो, बिजोग हुने भयो।
किन बिजोग हुन्छ भन्नुहोस् त रञ्जितजीको?
जनताले केपी गौडलाई भोट हालिदिन्छन् सबैले, बिजोग हुन्छ मेरो साथी हो, नलड्नुहोस्।
र म तपाईँलाई म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, मेरो साथीको म प्रति सहानुभूति छ।
एउटा युवाले हारेको मलाई त्यो मन पर्दैन,
उहाँले पनि चाहनुहुन्छ कि हामी युवाहरू नै अब राजनीतिको बागडोर सम्हाल्न आउनुपर्छ भन्ने उहाँलाई लागेको छ।
त्यसैले पनि उहाँले त्यहाँ लड्नु हो, लड्यो भने उहाँले हार्ने हो, के खर्च गर्नु किन गर्नु?
म उहाँ जतिको मान्छेले उहाँ जतिको उमेर समूह, हामी उस्तै उमेर समूहको मान्छेले भत्ता खाने बेलामा पुगेको व्यक्तिहरूलाई सत्तामा जानुपर्छ भनेर उहाँले भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर पार्टीगत अङ्कुश उहाँलाई जो छ
तपाईँ केपी शर्मा ओलीकै पक्षमा हो?
केपी ओली तपाईँहरूलाई
त्यो अङ्कुशको कारणले उहाँले त्यो भनिराख्नु भएको छ। उहाँको भित्र मनमा छाम्ने हो भने त्यस्तो कुनै यन्त्र थियो भने त्यो भित्र रन्जित तामाङ भन्ने छ उहाँको।
राम्रो बोल्न जान्नुहुन्छ कि यो कुरा चाहिँ, तर यस्तो छ, केपी ओली एउटा विचार, एउटा आन्दोलन, एउटा कार्यक्रम मात्रै होइन, एउटा स्पिरिट पनि हो। र डाइनामिक नेपालको पोलिटिक्सको समकालीन नेताहरूमा सबैभन्दा डाइनामिक लिडर हो। तपाईँ पूर्वीय साहित्यको र पाश्चात्य साहित्यको बहस गर्नुहुन्छ, विज्ञान र प्रविधिको बहस गर्नुहुन्छ, खेल खेलकुद लगायत अरू विकास निर्माण र समग्र दर्शनको कुरा गर्नुहुन्छ। सबै कुरामा म युवा हुँ, तर म हरेक युवालाई भन्न चाहन्छु केपी ओलीसँग चाहिँ के हो भने केपी ओली जतिको हामी हुन सक्नुपर्छ, त्यतिको क्षमता राख्नुहुन्छ।
त्यसो केपी शर्मा ओली र प्रचण्डको तपाईँले तुलना गर्दाखेरि राम्रो नेता को?
त्यो भएकोले सुन्नुहोस् न, म त स्वाभाविक रूपमा केपी ओलीको व्याख्या गरिरहेको छु।
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै कसरी जस्टिफाई गर्नुहोस् त एक दुई
मैले यी सबै कुरा भनिरहेको छु। उहाँको राष्ट्रियताप्रतिको अडान, विकास र समृद्धिप्रतिको दृष्टिकोण, मुलुकप्रतिको सङ्कल्प र देश बनाउने उहाँको जुन हुटुटी छ त्यो समकालीन नेपालका नेताहरूमा केपी ओलीको जतिको अरूसँग छैन।
रञ्जित, तपाईँको
र यस अर्थमा केपी ओलीले जित्ने हो, यस अर्थमा केपी ओलीलाई आम जनताले साथ दिने
दृष्टिकोणमा प्रचण्ड र केपी शर्मा ओलीको तुलना गर्नु पर्यो, राम्रो नेता को?
होइन, यस्तो छ, उहाँलाई त्यो प्रश्न सोध्ने र मलाई सोध्ने कुरामा म त अब यो घटनाक्रमले पुष्टि गरिसकेको प्रचण्डको तुलनामा केपी ओली कमरेडको तुलना हुनै सक्दैन।
ठ्याक्कै भन्नुहोस् है, व्याख्यान किन हुन सक्दैन?
किन हुन सक्दैन भने राजनीतिक हिसाबले यो देशमा गणतन्त्र ल्याउने गणतन्त्रको पिता भनेर कसलाई चिनिन्छ?
जस्टिफाई गर्नुहोस्, केपी ओलीसँग प्रचण्डको तुलना किन हुन सक्दैन?
यत्रो परिवर्तन।
तपाईँले पनि चाकरी गर्नुभयो प्रचण्डको, किन?
नै नै त्यस्तो होइन, यसलाई नै चाकडी होइन, तपाईँ यसलाई सच्चाइ मान्नु न।
टिकट पाउनको लागि?
तपाईँले नमाने पनि यो सिङ्गो देशले, इतिहासले यो कुरा बताउँदैन। केपी ओली लडेर यो देशमा गणतन्त्र आएको हो, शेरबहादुर देउवा लडेर प्रधान गणतन्त्र आएको हो।
हो। उहाँहरू पनि लडे हो।
तपाईँ भन्नु न, तपाईँ यो गणतन्त्रको नारा उराल्ने, सङ्घीयताको एजेन्डाको बहसमा ल्याउने, धर्मनिरपेक्षता लगायतको यो समग्र विकास समृद्धिसहित समग्र सबै जाति क्षेत्र समुदाय र वर्गका मानिसहरूलाई अगाडि बढाउनुपर्छ, राज्यको हरेक तहमा ल्याउनुपर्छ भन्ने एजेन्डा कसले सुरुवात गरेको हो?
कसले सुरुवात गर्यो भन्नुहोस्?
इतिहास साक्षी छैन। प्रचण्डले सुरुवात गर्नुभएको होइन, प्रचण्डले जनयुद्ध मार्फत यो कुरालाई सङ्गठित गर्नुभएको होइन। त्यसैले त्यो छ।
त्यसो विकास प्रेमी नेता प्रचण्ड कि केपी शर्मा ओली?
र होइन, डेफिनेटली प्रचण्ड, केपी ओली कमरेडको त उहाँले भन्नुभयो सबै
ठ्याक्कै भन्नुहोस्।
यस्तो छ, सुन्नु, यस्तो छ कुरा यस्तो सुन्नु न, यस्तो छ, सरकार चलाउँदा ठिक भन्नुभयो, उहाँ विदेशीहरूसँग झुक्नुहुन्न केपी ओली, उहाँले ठिकै भन्नुभयो, सबै गुण छ, झुक्ने गुण चाहिँ छैन उहाँसँग,
गुण छ, तर सरकार चलाउने, जनताको पक्षमा काम गर्नेदेखि बाहेक अरू सबै गुण छ, यो कुरा मानौँला, केही छैन। तपाईँले 3.5 वर्षको अवधिमा थाहा पाइहाल्नुभयो कि
झुक्ने गुण छैन। अनि तपाईँ भारतसँगको ब्लकेट हुँदा, नाकाबन्दी हुँदा, नाकाबन्दी भयो भनेर भन्न नसक्ने कुरा होइन, अरू चुचे नक्साको कुरा गर्ने कुरा हो।
त्यो त चुच्चे नक्सा कता गयो, त्यो चाहिँ लोसपालाई मिलाउनको लागि उहाँले नागरिकता अध्यादेश ल्याएका कुरादेखि लिएर तमाम कुरा छन्।
अरू धेरै चाहिँ सुन्नु न, होइन सुन्नु न, यी सबै त्यो कुरा तपाईँले केपी ओलीको जतिको राष्ट्रियताको अडान, प्रचण्ड कमरेडको त प्रचण्ड कमरेडको बारेमा अरू कुरा मेरो भन्नु केही छैन।
त्यो कुरामा त अब म धेरै जान म चाहन्न। अब उहाँले हिजो अस्ति भर्खरै भन्नुभयो, उहाँले हिजो अस्ति भर्खरै भन्नुभयो नेकपा एमालेको पार्टी कार्यालय बल्खु मुनि बसेर, बल्खुको रुद्राक्षको बोट मुनि बसेर ज्ञानेन्द्रको भाषण मैले लेख्दै भन्नुभयो।
उहाँको चाहिँ के हो त भन्दाखेरि तपाईँ नै भन्नुहोस् ऋषिजी,
त्यो मैले भनेको आरोप लगाएको होइन नि, स्वीकार्नुभयो।
यस्तो छ, सुन्नु न, त्यो कुरा त सुन्नुहोस्,
मेरी महाकाली सन्धि गलत भयो भनेर भर्खरै भन्नुभयो। उहाँले भनिराख्नु भएको छ, उहाँले रियलाइज गरिराख्नु भएको छ।
यस्तो छ, ठीक छ, ठीक छ रञ्जितजी सुन्नु न, तपाईँलाई मेरो आग्रह के छ भने रञ्जितजी, हामीले सच्चाइ स्वीकारौँ, देशलाई माया गरौँ, जनताप्रति फर्क्यौँ
रमेश कमरेडलाई म त्यो कुरा उहाँले स्वीकारिसकेको कुरा स्वीकार्न म आग्रह गर्न चाहन्छु।
होइन, देशको खास नेता को?
र विकास र समृद्धिको सङ्कल्प गरौँ।
आज मैले छ नि अरू नेताको कुरा गरिनँ, मैले शेरबहादुर देउवाको कुरा गरिनँ, माधव नेपालको कुरा गरिनँ, खालि प्रचण्ड र केपी शर्मा ओलीको कुरा गर्दाखेरि
देशको खास नेता केपी ओली हो।
तपाईँ यति भन्नु, यो देशलाई सङ्कटमा लाने मान्छे नेता हो कि
खास नेता को?
यो सङ्कट मोचन गर्ने, सुन्नुहोस्, र दिगो विकास, समृद्धि र राष्ट्रियताको प्रवर्धन गर्ने नेता र देशलाई माया गर्ने नेता केपी ओली हो।
सङ्कटबाट पार लगाउने मान्छे नेता हो? मलाई यति भन्नुहोस्, तपाईँ सङ्कटमा धकेल्ने मान्छे नेता हो कि सङ्कटबाट निकाल्ने मान्छे नेता हो? म तपाईँलाई सोध्न चाहन्छु आज ऋषिजी, म आज तपाईँलाई सोध्न चाहन्छु, म तपाईँकोबाट जान्न चाहन्छु।
पदका लागि केपी ओली कोहीसँग सम्झौता गर्नुहुन्न, सम्झौता हुँदैन केपी ओलीको पद र प्रतिष्ठाका लागि, अवसरका लागि।
म त प्रचण्ड नै भनौँला, उहाँले केपी ओली भन्नु होला, म तपाईँलाई सोध्न चाहन्छु, हामी दुवैजना सोध्न चाहन्छौँ, सङ्कटमा धकेल्ने मान्छे नेता हो कि सङ्कटबाट निकाल्ने मान्छे नेता हो?
त्यही सङ्कटमा
मलाई यति भनिदिनुहोस्, मान्छेको नाम नभन्नुहोस्, मलाई यति भनिदिनुहोस्, देशलाई सङ्कटमा लाने मान्छे नेता हो कि देशलाई सङ्कटबाट निकाल्ने मान्छे नेता हो?
कमरेड के हो त, केपी कमरेडले यो मुलुकलाई अप्ठ्यारो परेका बेला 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 उहाँले चाहिँ सङ्कटबाट निकाल्नु भयो।
मलाई यति कुरा भनिदिनुहोस्,
संविधान बन्दैन
त्यसो आगामी प्रधानमन्त्री केपी शर्मा ओली कि प्रचण्ड?
तपाईँले यति कुरा भनिदिनुहोस्।
ठ्याक्कै भन्नु, कसरी केपी ओली?
अभियसली केपी ओली नि,
जस्टिफाई गर्नुहोस्, आधार दिनुहोस् न।
केपी ओली यस्तो छ, जनताले मत हाल्छन्, एमाले पहिलो पार्टी हुन्छ, एमालेको तर्फबाट हामी केपी कमरेड प्रधानमन्त्री हो, चुनावमा जाँदा उहाँलाई प्रधानमन्त्रीको रूपमा लिएर जान्छौँ, पहिलो कुरा यही हो। दोस्रो कुरा
तपाईँहरू चुनावमा जाँदाखेरि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा लिएर जानुहुन्छ, घोषणा गर्नुहुन्छ, पार्टीले घोषणा गर्छ,
हो, केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा घोषणा गरेर गर्छ, पहिलो कुरा। दोस्रो कुरा हामी के गर्छौँ त भन्दाखेरि विकासको, समृद्धिको र जे हाम्रो सङ्कल्प हो, जे कारणले हामीले कम्युनिस्ट पार्टी बनायौँ, जे कारणले हामी यो आन्दोलनमा लाग्यौँ, ती कुरा पुरा गर्नका लागि र जनता, आधारभूत तहका जनताका माग र मुद्दाहरू पुरा गर्नको लागि कम्युनिस्ट पार्टीको सरकार जरुरी छ र कम्युनिस्ट पार्टीमा केपी ओलीले मात्रै त्यो कुरा पार लाउन सक्नुहुन्छ। यस अर्थमा केपी ओलीलाई प्रचण्ड कमरेडले काङ्ग्रेसको पुच्छर बन्नुभएको छ प्रचण्ड कमरेड, उहाँका योगदानप्रति मैले अवमूल्यन गर्दिनँ, उहाँको योगदान छ छैन म त्यसो पनि भन्दिनँ, तर उहाँ अहिले शेरबहादुर देउवाको सेवक बन्नुभएको छ, उहाँ अहिले चाहिँ नि चौथाइवाला र आर्जु म्याडमको चाहिँ नि बसाइमा चौथाइवालाले धेरै कुरा मिलाइदिनु पर्ने ठाउँमा पुग्नुभयो।
प्रचण्डले पार लगाउन सक्नुहुन्न।
उहाँको चाहिँ नि धेरै कुरा के हो त भन्दा उहाँले लुज गरिसक्नुभयो। त्यस अर्थमा यो मुलुकलाई माया गर्ने, राष्ट्रियता, स्वाधीनता र स्वाभिमानको पक्षमा उभिने नेता केपी गौड हो भन्ने कुरामा र उहाँलाई अगाडि लानुपर्छ र प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुरामा दुई मत छैन।
रञ्जितजी, प्रचण्ड र केपी शर्मा ओली यो देशको प्रधानमन्त्रीको कुरा गर्दा आगामी दिनमा चाहिँ को बन्ला निर्वाचनपछि?
अब म तपाईँलाई एउटा तथ्याङ्कसहित म के भनिदिन्छु भने अबको निर्वाचनमा गठबन्धनले स्पष्ट 2/3 बहुमत प्राप्त गर्छ। त्यसो हुँदाखेरि बाँकी भएको स्पष्ट, त्यसमा कुनै गुन्जाइस छैन।
स्पष्ट दुई तिहाई मत ल्याउँछ,
म तपाईँलाई आजको दिन भन्न चाहन्छु,
उहाँहरू
आजको दिन भन्न चाहन्छु, अब तपाईँ भन्नुहोस्, बहुमत स्पष्ट 2/3 बहुमत भएकोबाट प्रधानमन्त्री हुन्छ कि अल्पमतबाट हुन्छ भन्ने कुरा तपाईँ हिसाब गर्नुहोस्। तर गठबन्धनले स्पष्ट 2/3 बहुमत ल्याउँछ र विकास, समृद्धि र सुशासन सहितको एजेन्डामा गठबन्धन अरू 5 वर्ष ग्यारेन्टीका साथ जाने गरी रणनीतिक हिसाबले जान्छ।
प्रधानमन्त्री को बन्छ
प्रधानमन्त्री बन्ने कुरामा प्रधानमन्त्री बन्ने कुरामा अहिले हामीले नेपाली काङ्ग्रेसलाई, म तपाईँलाई भन्न चाहन्छु, यो पार्टीगत निर्णय होइन कि मलाई लाग्ने कुरा मेरो व्यक्तिगत कुरा हो।
निर्वाचनपछि
अहिले हामीले नेपाली कङ्ग्रेसलाई स्पष्ट ढङ्ग चाहिँ बिना कन्जुसाइ प्रधानमन्त्री मानेका छौँ। अबको निर्वाचन पछाडि प्रचण्डको नेतृत्वमा प्रधानमन्त्री बन्नुपर्छ। त्यसमा आलो पालो केपी ओलीको जस्तो आलो पालो होइन, फेरि कागजी नौटंकी नाटकीय होइन, यथार्थमा एउटा समझदारीपूर्वक देशलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर, विकास समृद्धि सुशासनलाई केन्द्रमा राखेर, हिजोको जस्तो गफ होइन, केन्द्रमा राखेर आलो पालो गरौँ भन्ने कुरामा हामी
सबै हुने उहाँहरूको उहाँहरूको सुशासन यही बिचमा देखिहालियो होइन? कति महिना
आलो पालोमा जाने, निर्वाचनपछि प्रचण्ड प्रधानमन्त्री,
आलो पालोमा जान किनभने दुईटा पार्टी अथवा गठबन्धनमा मिलाउँदाखेरि गठबन्धनमा एकले अर्कालाई गर्दाखेरि नत्र त उहाँहरूलाई नै पात्रमा म जान चाहन्न।
देउवालाई नै प्रधानमन्त्री बनाउने
नेपाली कङ्ग्रेस र माओवादीले सेयरिङ गर्छ सरकार,
उहाँहरूको त्यही भएको छ सहमति,
त्यही सहमति भएको छ, तपाईँलाई थाहा छ
होइन?
एकदम सेयरिङ गर्छ त्यो अब उहाँहरूलाई अरू थप 5 वर्ष अरू पीडादायी हुने र सरकारको चाहिँ त्यो धङधङ्गी फेरि उहाँहरूलाई रहिरहने भएको उनीहरूलाई यो यति मिठो शब्द लाग्दैन, तर पनि त्यो चाहिँ गठबन्धन
प्रधानमन्त्री। ठिक छ। तपाईँहरूले जित्दा तपाईँहरूले नै प्रधानमन्त्री बनाउने हो, तर तपाईँहरूले जितिराख्नु भएको छैन। तपाईँहरूले जित्दा मुलुक भड्खालोमा जान्छ, तपाईँहरूले जित्दाखेरि चाहिँ नि हाम्रो राष्ट्रियता कमजोर हुन्छ, विकास र समृद्धिको हाम्रा मुद्दाहरू हुन्छन्, संसद विघटन हुने, फेरि चुनाव हुने, यस कुरा त
संसद विघटन हुन्छ, हामीले जित्दा संसद विघटन हुन्छ, संघीयता धरापमा पर्छ, धर्मनिरपेक्षता धरापमा पर्छ, गणतन्त्र धरापमा पर्छ,
विकास र समृद्धि धरापमा पर्छ, जनताका सपना धरापमा पर्छन्, मान्छेको सुखी हुने कुरा धरापमा पर्छ, मान्छेले राष्ट्रियता धरापमा पर्छ।
नेकपा एमाले जित्यो भने अरू 3.5 वर्ष व्यर्थ बिताउनु पर्दैन लाग्दो हुँदैन,
होइन, धेरै चिज धेरै चिज भएको छ र एमाले मात्रै त्यो शक्ति हो जसले जनताका मुद्दा बोक्छ।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। नमस्कार।
ल तपाईँलाई पनि धन्यवाद।
नमस्कार।
ल नमस्कार।
NIC Asia presents Janta Janna Chahansan. Title sponsor.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.